पछिल्लो समय कलाकारहरूलाई कार्यक्रममा सहभागी हुन भ्याइ नभ्याइ नै भइरहेको छ। सङ्गीतकर्मीहरू अझै व्यस्त रहेका छन्। विभिन्न जिल्लामा हुने मेला महोत्सवमा सहभागी हुने चटारो उनीहरूमा देखिएको छ। दुई साता अघि टिभी पर्सनालिटी रिमा विश्वकर्माले अमेरिकादेखि भारत हुँदै नेपाल फर्किने क्रममा पनि सकस भोगेको बताएकी थिइन्। एयर इन्डियाको कनेक्टिङ फ्लाइटमार्फत दिल्ली हुँदै काठमाडौँ आउन लागेकी उनले जहाज छुटाएकी थिइन्। उनले एयर इन्डियाको व्यवस्थापन र व्यवहारप्रति दुखेसो समेत पोखेकी थिइन्। यस्तोमा गायिका समीक्षा अधिकारीले पनि आइतबार विमान ढिलो हुँदा कार्यक्रम छुटाउनु परेको छ। सामाजिक सञ्जाल फेसबुक पोस्टमार्फत अधिकारीले जहाज समयमै नउड्दा आफूले नेपालगञ्जमा हुने कार्यक्रम छुटाउनु परेको लेखेकी छन्। आज पनि आफूसहितका यात्रु बिहानैदेखि एयरपोर्टमा अलपत्रै परेको भन्दै उनले श्री एयरलाइन्सप्रति गुनासो पोखेकी छन्। यसअघि पनि यही एयरलाइन्सको विमान समयमै नउड्दा नेपालगञ्जको कार्यक्रम छुटाउनु परेको उल्लेख गर्दै समीक्षाले आज पनि बिहानै एयरपोर्टमा रहेको लेखेकी छन्। उनी लेख्छिन्, मौसमी खराबीले उडान प्रभावित हुनु त स्वाभाविकै हो, तर एयरपोर्ट खुलिसक्दा पनि बिहान 8 बजे प्लेन अब दिउँसो 2 बजे मात्रै उठ्छ भन्दै एयरलाइन्सले यात्रुलाई एयरपोर्टबाट नै अलपत्र पारेको छ। अन्य एयरलाइन्सले धमाधम प्लेन उडाइरहेको छ। केही दिन अघि पनि मैले यही एयरलाइन्सबाट धोका पाएपछि नेपालगञ्जको कार्यक्रम नै छुटाउनु परेको थियो। आज पनि म बिहानैदेखि काठमाडौँ एयरपोर्टमै छु। श्री एयरलाइन्सबाट धोका पाउने म पहिलो पात्र पक्कै होइन। यस्तो घटना कि त अन्य एयरलाइन्ससँग कमिसन खाने कर्मचारीले घटाउँछन् कि त यो एयरलाइन्सको काम नै छैन। पछिल्लो समय मेला महोत्सवको सिजनका कारण समीक्षासहित कलाकारहरूलाई भ्याइ नभ्याइ नै छ। उनी यतिबेला सबैभन्दा व्यस्त मध्येकी सङ्गीतकर्मी पनि हुन्।